अभिव्यक्ति दिने मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद। होइन, हामी अगाडि जान्छौँ।
हामी शान्त रूपले जान्छौँ।
निषेधित भए पनि केही हुँदैन, हामी गिरफ्तारी दिन्छौँ, तर हामी जान्छौँ, संसद भवन अगाडि जान्छौँ।
अनसन बस्ने शान्तिपूर्ण तरिकाले, हामी शान्तिपूर्ण तरिकाले, हामी शान्तिपूर्ण तरिकाले, शान्ति सुन, हामीले शान्तिपूर्ण तरिकाले
देशभक्त समाजवादी सरकार जिन्दाबाद।
निषेधित क्षेत्र छ
यो हाम्रो महान नेपाल विरुद्ध बगावत गर्ने सरिता गिरि जस्ता भ्रष्ट अपराधी सांसदहरू हामी संसद गेट अगाडि जान्छौँ। होइन, होइन, छोड्नुहोस्। हामी सांसद सरिता गिरीको सांसद पद र नागरिकता नखोसेसम्म हामी चुपचाप बस्दैनौँ। बरु हामीलाई गिरफ्तार गर्नुहोस्। हामी भन्छौँ, हामी यो देशका देशभक्त समाजवादी।
हामी शान्तिपूर्ण तरिकाले,
होइन, हामी हुँदैनौँ, बस्दैनौँ, हामी अगाडि जान्छौँ, संसद अगाडि जान्छौँ।
हामी उहाँलाई यताबाट जाउँ, होइन,
तपाईँले भन्नुहुन्छ, हामी संसद भवन अगाडि जान्छौँ, धरना दिन्छौँ, धरना दिन्छौँ हामी।
पुण्य सर,
निषेधित भनेर हुन्छ, तपाईँलाई देशको माया छैन, तपाईँ किन
हामी नेपाली जनतालाई 3 करोड जनताको भावना बुझ्नुहोस्।
पुण्य सर, तपाईँकै सरकारको संसद भवनमा तपाईँलाई जान दिएन त के भन्नुहुन्छ?
देशभक्त समाजवादी सरकार जिन्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद।
नेपाली जनताको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो, संसद नेपाली जनताको सम्पत्ति हो।
तपाईँहरूले देखिरहनु भएको छ सरिता गिरीको म अनसन बसिरहेको छु, आउनुहोस्, हातमा हात काँधमा काँध मिलाएर हामी अगाडि बढ्छौँ।
तपाईँकै सरकारले संसदमा जान दिएन त के भन्नुहुन्छ?
होइन, हाम्रो तपाईँको पनि सरकार हो, यो देशभक्त समाजवादी सरकारलाई आउनु, सोलिडारिटी व्यक्त गर्नुपर्छ।
मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद, भारतीय दलाल
तपाईँहरूलाई त
सरिता गिरी, देशद्रोही सरिता गिरीको
दिपेशजी,
जानुपर्छ नेपालबाट, हामी छोड्न मान्दैनौँ।
खारेज गर, भारतीय
मुर्दाबाद।
पुण्यजी, तपाईँ समातिनु भएको छ, गिरफ्तार हुनुभएको छ, अब के भन्न चाहनुहुन्छ?
विस्तारवाद मुर्दाबाद। हजुर, म भन्न चाहन्छु, जबसम्म सरिता गिरीको अङ्गीकृत नागरिकता खारेज हुँदैन,
तपाईँ कसरी अनसन चलाउनुहुन्छ?
हामीले यो देशको निम्ति यो सरकारको दमन छ, हामी छोड्दैनौँ।
हामी भन्न चाहन्छौँ यो देशको सुरक्षाको निम्ति हामी
तर तपाईँहरू समातिनु भयो राष्ट्रको लागि।
हामी 3 करोडको आबद्ध राष्ट्रको आवाज हो, हामी छोड्दैनौँ।
देशभक्त समाजवादी जिन्दाबाद, सरिता गिरी मुर्दाबाद।
यस्ता मुलाई भारतीय दलाल मुर्दाबाद, हामी भारतीय दलाल मुर्दाबाद। यो ए छोड्न, ए छोड्न, सरिता गिरी राम्रो मान्छे होइन, छोड्नु। यस्तो देशभित्र होइन,
त्यसै एकछिन यो अपाङ्ग पनि हुन्छ, मिलाएर गरिदिनु है।
अपाङ्ग हुनुहुन्छ होइन?
यो हाम्रो अर्कै सल्लाह। यहाँ सुन्नु, म एउटा अपाङ्ग मान्छे अपमान गर्नु मिल्दैन।
अपाङ्ग हुनुहुन्छ, सकेसम्म मिलाएर गरिदिनु है उहाँलाई।
हामी एउटा गरिब जनताको भावना यो अर्कै हो।
यो के छ हामी हेरौँ न,
यहाँ पहिला देखाउँछु म तपाईँलाई, पहिला हेरौँ न, पहिला हेर्नु, अर्कै
उहाँलाई अलिक के हो देखाउनु,
देखाउन दिनु
हेर्न दिन्न,
कुरा हो क्या।
न, देखाउन त दिनु कमसेकम।
हेर्न दिन्न, हेर्न दिन्न, छोडिदिन्न,
म देखाउँछु सर, हेर्नु तपाईँ, हामी एउटा गरिब ल प्लिज यहाँ सुन्नु न,
राम्रै कुरा छ। ल ठिक छ, ल देखाउनु, त्यही होल्डबाट देखाउनु न हजुर।
हेर्न दिनु। अनि तपाईँहरू
म हेर् यहाँ सुन्नु, एउटा हाम्रो
हेर्न त देखाउनु दिनु न।
कानुन
जनताको परिवर्तनको निम्ति यस पहिला हेर्छु।
हेर्न दिन्न।
के रहेछ देखाउनले यहाँ सुन्नु, म ल हेर्नु, हेर्नु एकचोटि सर, उता सोमन एकचोटि प्लिज सर, यस्तो अपमान नगर्नु,
हामीहरू हेर्छौँ नि त, हामीहरू हेर्छौँ नि त, के भयो त, हेर्नु न, ल्याउन एकचोटि म गरिदिन्छु ल, बिचमा मिडियस्टमा गरिदिन्छु।
ल बिचमा हजुर समाइदिनु
अपमान होइन यो, हामी 3.5 करोड जनताको लागि म देखाउँछु नि, तपाईँ हाम्रो सबैको लागि
ल, ल देखाइदिनु।
देखाउनु गलत रहेछ भने समात्नु।
यो म गलत होइन, हाम्रो आफ्नो यो
अलिक पुरै फुल गर्नु त।
दर्शकबिन, यो गणनाथ गौतमले लिएर आउनु भएको छ जुन लेखिएको छ।
महान जन्मभूमिको नेपाल अमर रहोस्, सम्पूर्ण देशभक्त एक हौँ।
मेरो धारणा के छ भने हामी एउटा नेपालको पानी खाएर, नेपालको नुन पानी खाएर आज नेपाली जनतामाथि
देशद्रोही सरिता गिरीको सांसद पद अङ्गीकृत नागरिकताको
यसमा केही गल्ती छ?
अपमान गर्ने अनि राष्ट्रिय संसद भवनमाथि राष्ट्रिय भाषा नबोल्ने यो हुन्छ?
खारेजीको लागि देशभक्त नागरिकहरूको अनसन
इन्डियाको दलाललाई यस्तो राख्नु मिल्दैन, यस्तो नगर्नु। हुन्न सर, प्लिज ल्याउनु, अपमान नगर्नु। हुन्न, त्यो ल्याउनु, ब्यानर ल्याउनु। यो राष्ट्र तपाईँको अधिकार छैन। यो हाम्रो यो ल्याउनु सर, यहाँ ल्याउनु, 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 नै मिल्दैन। यो हाम्रो एउटा राष्ट्रको पहिचान हो, हाम्रो मातृभूमिको यो ब्यानर हो सर। प्लिज यहाँ ल्याउनु, यो मिल्दैन, हाम्रो ब्यानर सर, इङ्ग्लिसबाट छाप यस्तो हामी
के भन्नुहुन्छ?
होइन, पक्राउ पऱ्यो ठुलो कुरो भएन होइन, पक्राउ पऱ्यो ठुलो कुरो होइन, हामी देशको लागि हामी जे पनि गर्न तयार छौँ होइन। यो पक्राउ पर्छ, यो कसको जिम्मा भन्नु त होइन? होइन, अनि तपाईँले कहाँ लानुपर्छ? हामीले अभिव्यक्ति देशभक्त अभिव्यक्ति दिन नपाउनु, देशभक्त अभिव्यक्ति दिन नपाउनु।
तपाईँ बाबुरामजी,
नेपाल आमा जिन्दाबाद, सरिता गिरी मुर्दाबाद, राष्ट्रिय अभिव्यक्ति दिने मुर्दाबाद।
तपाईँ सांसद भवन पुग्नु भएन नि।
होइन, हामीले सांसद भवन अगाडि हाम्रो बसेका छन्, यो हाम्रो जारी रहन्छ, यो जारी रहन्छ। उहाँहरूको
अब भोलिको दिनमा के हुन्छ बाबुरामजी?
होइन, योभन्दा सशक्त हुन्छ हाम्रो आन्दोलन, सशक्त हुनेछ। सम्पूर्ण देशभक्तहरू नेपाल आमा रोएको बेला नेपाल आमामाथि भारतीय नागिनहरूबाट आक्रमण भएको, त्यसको विरुद्धमा सबै जातहरू एक गर्नुपर्छ।
प्रहरी प्रशासनलाई के भन्न चाहनुहुन्छ? प्रहरी प्रशासनलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूले पनि देशभक्ति आन्दोलनमा सहयोग गर्नु भने।
दर्शकवृन्द, अहिले हामी संसद भवनको अगाडि उभिएका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ।
र यहाँ आज हिजो नै घोषणा गर्नुभएको थियो पुन्य गौतम जो सरिता गिरि विरुद्ध सरिता गिरीलाई देश निकाला गर्नुपर्छ भनेर उहाँ आमरण अनसन बस्ने कुरा हिजो नै घोषणा गर्नुभएको थियो संसद भवन अगाडि। त्यसै कारणले गर्दा अहिले हामी केही मिडियाकर्मी साथीहरू संसद भवन अगाडि आएका छौँ। के हुन्छ कसो हुन्छ, यहाँ निकै बाक्लो एकदमै बाक्लो मात्रामा सुरक्षाकर्मीहरू पनि यहाँले देख्न सक्नुहुन्छ पछाडि मेरो ब्याकग्राउन्डमा। र अब केही समयपछि के हुन्छ, सम्भवतः पुन्य गौतमलाई प्रहरीले नियन्त्रणमा लिन पनि सक्छ वा उहाँ अनसन बस्नुहुन्छ कि के हुन्छ, अपडेट यहाँलाई देखाउँछौँ, हेर्दै गर्नुहोला। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुन्य गौतमले आज संसद भवनमा अनसन बस्ने भन्ने सँगै हामीले प्रहरीहरूलाई झुकाएर यहाँ व्हाइट हाउससम्म आउन सफल भएका थियौँ। र अहिले प्रहरीको भ्यान तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ प्रहरीको दुईवटा भ्यानहरू बसिरहेको छ र उहाँ सायद संसद भवनसम्म पुग्न सक्नुहुन्न कि जस्तो पनि हामीलाई लागिरहेको छ। के हुन्छ पक्कै पनि यहाँहरूलाई हामी देखाउनेछौँ। यहाँ हामीलाई देख्ने बित्तिकै प्रहरी भ्यानहरू केही अघि सरेको छ, देख्न सक्नुहुन्छ। हामीलाई देख्ने बित्तिकै प्रहरी भ्यान मुभ भएको छ, देखाइरहेका छौँ। पुन्य गौतम संसद भवनसम्म पुग्न सक्छन् कि सक्दैनन् भन्ने पनि एउटा हाम्रो प्रश्न रहन्छ।
लानु पर्यो अब।
के लाग्छ तपाईँलाई आज प्रहरीले पक्राउ गर्न खोजिरहेछ नि, के भन्नुहुन्छ?
होइन ठिक छ, होइन ठिक छ
तपाईँहरूले खै छिटो देखाउनुहोस् त।
सर, खोल्नु
खोलिदिनु त, खोलिदिनु ल, अलि उता त दखुन दखुन दखुरेर खोल्नु।
सामान खोल्नु खोल्नु खोल्नु
ल ल यहाँ देखाउनुहोस्, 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 सुल्टो पारेर देखाउनुहोस्, सुल्टो पारेर।
यो ए छोड्न, ए छोड्न, सरिता गिरि राम्रो मान्छे होइन, छोड्नु। यस्तो देशभित्रले
यसै यो अपाङ्ग पनि हुन्छ, मिलाएर गरिदिनु है।
अपाङ्ग हुनुहुन्छ होइन?
यो हाम्रो अर्कै सल्लाह। यहाँ सुन्नु, म एउटा अपाङ्ग मान्छे अपमान गर्नु मिल्दैन।
अपाङ्ग हुनुहुन्छ, सकेसम्म मिलाएर गरिदिनु है उहाँलाई।
हामी एउटा गरिब दुखी जनताको भावना यो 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 अर्कै हो।
यो के छ हामी हेरौँ न,
हेरौँ न, उहाँलाई अलिक
यहाँ पहिला देखाउँछु म तपाईँलाई, पहिला हेरौँ न, पहिला पहिला हेरौँ, अर्कै
के हो देखाउनु, के हो देखाउनु?
देखाउन
कुरा हो क्या।
हेर्न दिनु न, हेर्न
दिनु न, देखाउन त दिनु कमसेकम,
म देखाउँछु सर, हेर्नु
दिनु, छोडिदिनु न,
राम्रै कुरा छ।
तपाईँ, हामी एउटा गरिब ल प्लिज यहाँ सुन्नु न,
ल ठिक छ, ल देखाउनु, त्यही होल्डबाट देखाउनु न हजुर।
हेर्न दिनु।
म हेर यहाँ सुन्नु, एउटा हाम्रो
हेर्न देखाउनु दिनु न।
होइन, खिच्न दिनु भन्नु न, के हेर्न दिनु भनिराख्नु?
जनताको परिवर्तनको निम्ति यस पहिला हेर्छु।
के रहेछ देखाउन? हामीले हेर्छौँ नि त, हामीहरू हेर्छौँ नि त, के हो त, हेर्नु न, ल्याउन।
यहाँ सुन्नु, म ल हेर्नु, हेर्नु एकचोटि सर, उता सामान एकचोटि प्लिज सर, यस्तो अपमान नगर्नु,
एकचोटि म गरिदिन्छु ल, बिचमा
ल बिचमा हजुर समाइदिनु त।
अपमान होइन यो हामी 3.5 करोड जनताको लागि म देखाउँछु नि,
ल हेर हेर्न, हेर्नु,
ल ल देखाइदिनु,
तपाईँ हाम्रो सबैको लागि
देखाउनु गलत रहेछ भने समात्नु।
यो म गलत होइन, हाम्रो आफ्नो यो
अलिक पुरै फुल गर्नु त।
दर्शकबिन, यो नरनाथ गौतमले लिएर
महान जन्मभूमिको नेपाल अमर रहोस्, सम्पूर्ण देशभक्त एक हौँ।
म मेरो धारणा के छ भने हामी एउटा नेपालको पानी खाएर, नेपालको नुन पानी खाएर आज नेपाली जनतामाथि
देशद्रोही सरिता गिरीको सांसद पद अङ्गीकृत नागरिकताको
यसमा केही गल्ती छ?
अपमान गर्ने अनि राष्ट्रिय संसद भवनमाथि राष्ट्रिय भाषा नबोल्ने यो हुन्छ?
खारेजीको लागि देशभक्त नागरिकहरूको अनसन।
इन्डियाको दलाललाई यस्तो राख्नु मिल्दैन, यस्तो नगर्नु। हुन्न सर, प्लिज प्लिज ल्याउनु, अपमान नगर्नु।
कन्ट्रोल गर्न
हुन्न, त्यो ल्याउनु ब्यानर, ब्यानर ल्याउनु। यो राष्ट्रको स्वाभिमानमा तपाईँले बुझ्ने तपाईँको अधिकार छैन। यो हाम्रो यो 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 ल्याउनु सर, यहाँ ल्याउनु, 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 नै मिल्दैन। यो हाम्रो एउटा राष्ट्रको पहिचान हो, हाम्रो मातृभूमिको यो ब्यानर हो सर। म प्लिज यो ल्याउनुहोस्, यो मिल्दैन। हाम्रो ब्यानर सर, इङ्ग्लिसबाट छाप यस्तो हामी
तपाईँको परिचय पाउनु
नाम नरनाथ गौतम हो,
राष्ट्र यहाँ सुन्नु,
होइन,
नरनाथ गौतम,
यो त
तपाईँले गर्न खोज्नु के हो खास, तपाईँको को हो अभियन्ता, के हो त्यो भन्नुहोस्
म एउटा नरनाथ गौतम, हाम्रो अभियन्ता विभिन्न पुन्य गौतम लगायत मङ्गलजी, अनि हेर्नु यो एउटा सरिता गिरीलाई चाहिँ देशबाट निकाला गर्नुपर्छ।
उहाँ नरनाथ गौतम।
यो संसदमा राष्ट्रिय भाषा पहिचान, हाम्रो नेपाली पहिचान बोल्नुपर्छ, हिन्दी भाषा होइन।
तपाईँ आउने बित्तिकै तपाईँको ब्यानर त प्रहरीले च्यारेप झोप पाएर नि, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
हेर्नु यस्तो म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी,
न। अलि साइडमा अलि साइडमा लगाएर गर्नु दाइ, उता पर साइडमा गर्नु, ऊ छेउमा गएर गर्नु।
के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको ब्यानर समात्यो, तपाईँ धन्यवाद दिन चाहनुहुन्छ?
यो राष्ट्रको जनताको चाहिँ एउटा भावना उहाँहरूले
उहाँले प्रश्न गर्दै हुनुहुन्छ, तपाईँको ब्यानर समातिएको छ तर तपाईँ धन्यवाद भन्दै हुनुहुन्छ।
तपाईँको ब्यानर समात्यो, तपाईँ नेपाल प्रहरीलाई धन्यवाद भन्नुहुन्छ?
होइन, उहाँहरूलाई त होइन, म यस्तो ब्यानर समाएको उहाँहरूलाई म गद्दारी भन्छु। यो अपमान गर्नुभयो नेपाल प्रहरीले,
तपाईँले नेपाल प्रहरीलाई गद्दार भन्दै हुनुहुन्छ?
गद्दार त गर्नु किन? आज एउटा नेपालको स्वाभिमान जोगाउनको लागि म आउँदाखेरि आज उहाँलाई कोरब झापो गर्न मिल्छ?
के गर्नु भन्नुभयो
ब्यानरमा के लेखेको थियो? ब्यानर के लेखेको थियो भन्नुहोस्।
ब्यानरमा के लेखेको थियो भने
हजुर, के भन्नु नरनाथ
के नाम?
देश विद्रोही सरिता गिरीलाई चाहिँ नेपालबाट लखट्नुपर्छ भनेर हामीले लेखेको थियो।
गौतम।
नेपालमा राष्ट्रिय भाषा पहिचान नेपाली पहिचान बोल्नुपर्छ, पार्लियामेन्टमा चाहिँ हिन्दी भाषा बोल्न पाइन्न भन्ने यो।
अब तपाईँ
र उहाँले लिपुलेक लिपतर कालो पानी हाम्रो होइन भनेर उहाँले बोल्नुभएको छ।
नरनाथजी, नरनाथजी सुन्नु न,
अपमान भयो, हामी सहन सक्दैनौँ।
उहाँले प्रश्न गर्दै हुनुहुन्छ तपाईँलाई।
यो कुरा आइसकेको छ, हिजै आइसकेको छ यी कुराहरू होइन।
हजुर,
तपाईँको जुन आजको एजेन्डा थियो, तपाईँहरू चाहिँ आज संसद भवन अगाडि चाहिँ आमरण अनसनमा बस्ने तपाईँको योजना थियो, तपाईँहरू के संसद भवन पुग्न सक्नुहुन्छ आज? के लाग्छ तपाईँलाई?
किन सकिन्न बाबा, म अहिले जाँदैछु नि संसद भवनमा। मैले त्यहाँ कुनै द्वन्द्व मचाउन गएको होइन। नेपाली स्वाभिमान जोगाउनुको लागि म रिले अनसन बस्नको लागि हाम्रा सारा भक्ति युवाहरू राष्ट्रभक्ति एकजुट भएर हामी एकदम शान्त रूपले हो, कुनै सरकारलाई द्वन्द्व मचाउने होइन, कुनै युद्ध होइन। हिजोको 10 वर्ष जनयुद्ध लड्न पनि आएको होइन। सार्वभौम अखण्डता, सार्वभौम सत्ता, नेपाली जनताको अखण्डता बुझेर हामी अगाडि यो देशलाई एउटा राष्ट्रलाई जोगाउनुपर्छ भनेर हामी अगाडि बढ्दाखेरि आज नेपाल प्रहरीले दमन गर्नुभयो, हामी सहन सक्दैनौँ। किन भन्दा यही नेपाल आमाको छोराछोरी यो राष्ट्र जोगाउनुको लागि हामी अगाडि बढेका छौँ नि।
एउटा हामीलाई एउटा
तपाईँलाई यहाँ झन्डा खोज्ने प्रहरीले भोलि तपाईँलाई त्यहाँ अहिले एकछिनमा त्यहाँ बस्न पाउनुहुन्छ त?
त्यो बिहान
तपाईँलाई के लाग्छ, सम्भव छ?
ए बाबा, ब्यानर छोडेपछि हाम्रो त नेपाली झन्डा छ, हाम्रो पहिचान यो हो क्या, हाम्रो पहिचान मिलाएर गर्नु, हाम्रो पहिचान भनेको यो।
लिनुहोस्।
त्यस कारणले गर्दा
सरिता गिरीलाई कस्तो किसिमको कारबाही होस् भन्ने चाहनुहुन्छ तपाईँले?
सरिता गिरीलाई अब तपाईँको कारबाही होइन, लखट्नुपर्छ, नेपालबाट लखट्नुपर्छ। यिनलाई कालो मोसो दलेर
ल ठिक छ, अब हामी बोल्दै हामी भित्र पार्किङ तल जाऊँ जहाँ हाम्रो पुन्य गौतम पनि हुनुहुन्छ अभियन्ता।
यिनलाई कारबाही गर्नुपर्छ।
तपाईँ र पुन्य गौतमलाई हामी सँगै लान चाहन्छौँ।
अब हजुर अगाडि बढ्नुहोस्, बोल्दै यो कुराहरू गर्दै।
हामी बोल्दै जाउँ है त, है बोल्दै हामीहरू केही कुरा
ठिक छ,
यो तपाईँको झन्डा लिनुहोस्,
गर्दै र राष्ट्रिय झन्डाको साथमा हामीहरू जहाँ तपाईँको नेता अब पुन्य गौतम पनि हुनुहुन्छ।
होइन हाम्रो राष्ट्रिय झन्डा, हाम्रो यो झन्डा रहन्छ त हामी रहने हो, राष्ट्रियता रहेन भने हामी रहँदैन।
लिनुहोस् यहाँ तपाईँको झन्डा।
हामी नेपाली 3 करोडको लागि आवाज
गाडी रोकौँ,
एक मिनट है, गाडीले हान्छ।
हो, राष्ट्रको आवाज हो, देशको आवाज हो।
गाडी रोकौँ है।
त्यस कारण आज नेपाल प्रहरीले मलाई दमन गर्नुभएको छ। ठिक छ, तपाईँहरूको पनि भोलिका दिनमा परिस्थितिमा तपाईँहरूको लागि मैले आवाज उठाएको, राष्ट्रको लागि आवाज उठाउँदाखेरि तपाईँले अपमान गर्नुभयो। म एउटा अपाङ्गलाई अपमान गर्नुभयो।
तपाईँ अझ भन्नुहोस् न, सरिता गिरीलाई कस्तो कारबाही होस् भन्ने चाहनुहुन्छ? सरिता गिरी,
मैले चाहेँ भने म मुद्दा हाल्छु, अपाङ्गबाट मुद्दा हाल्छु, यी प्रहरीको जागिर सबै जान्छ, स्वतः खारेज हुन्छ, प्रष्ट रूपमा जान्छ।
भनेपछि यहाँ आएका सबै प्रहरीहरूको जागिर अब जान्छ।
अपाङ्गलाई हात हाल्न पाइन्न, अपाङ्गलाई अपमान गर्न पाइन्न। त्यस कारणले हामी छोड्दैनौँ। जनआन्दोलन घाइते अपाङ्गहरू एकजुट हुँ, यस्ता फटाहरूलाई राख्नुहुन्न यो कुर्सीमा,
प्रश्न सरिता गिरीको छ। सरिता गिरीलाई यो सरकारले सरिता गिरीलाई कारबाही गर्न सक्छ?
गर्नुपर्छ। यति भएन भने केपी शर्मा ओलीजीलाई म भन्न चाहन्छु, तपाईँ नेपाल कम्युनिस्ट पार्टी दुई तिहाईको सरकार, तर यस्ता भरौटा, यस्ता दलालका एजेन्डाहरूलाई यो यहाँ राख्ने
अगाडि बढ्नुहोस्, तपाईँको साथी
अगाडि हिँड्नुहोस् तपाईँ,
क्वेसन छैन।
पनि त्यतै हुनुहुन्छ।
होइन, यति होइन भने प्रधानमन्त्री राजीनामा दिनुपर्छ राष्ट्र स्वाधीनको लागि।
हिँड्नु न, हामी फलो गर्दै आउँछौँ अहिले बाटो हेरेर हिँड्नु, अहिले फेरि लड्न सक्छ होइन
ठिक छ, ए त्यो के भयो नि ल,
हजुर,
हाम्रो।
तपाईँलाई के लाग्छ, सरकारले गर्छ त कारबाही?
कारबाही गर्नुपर्छ। यति कारबाही भएन भने हामी कफन मात्र अगाडि बढ्छौँ, हामी छोड्दैनौँ।
हामी ल आउनुहोस् नरनाथजी,
ल हाम्रो यहाँ पुण्य सर पनि हुनुहुन्छ, हाम्रो नरनाथजी आइपुग्नु
हजुर,
तपाईँको गिरफ्तारी भयो भन्ने सूचना आएको थियो,
भयो। ल बस्नुहोस्,
गिरफ्तार भयो।
तपाईँ आउनुभएछ। ल यो झन्डा समाउ सबैले आउनुहोस्, बस्नेत सर तपाईँ पनि आउनुहोस्।
लिनुहोस्, एउटा झन्डा अझ यहाँ छ।
झन्डा
आज मेरो सरिता गिरीको एउटा चाहिँ एउटा भारतीय दलालको चाहिँ ब्यानर लिएर चाहिँ मैले एउटा विश्व विद्रोही यसलाई निकाला गर्नुपर्छ भनेर म आउँदाखेरि आज नेपाल प्रहरीले दमन गरौँ। यो गृहमन्त्री रामबहादुर थापा बादलले पनि दमन गर्नुभयो। फोन गर्दा 10 वर्ष जनयुद्ध नरनाथ गौतम आएका छ भनेर उहाँले सन्देश दिनुभएछ। उहाँले कब्जा बनाएर ब्यानर लानुभयो, अपमान भयो, हामी सुहाउँदैनौँ।
ल अब नारा लगाउँ साथीहरू, पहिला
यो कुराकानी के हो भने शान्तिपूर्ण तरिकाले चाहिँ अभिव्यक्ति स्वतन्त्रताको अधिकार छ, शान्तिपूर्ण तरिकाले चाहिँ बोल्न पाउनुपर्छ, मान्छेले आफ्नो मागहरू राख्न पाउनुपर्छ। हामी यो देशको राष्ट्रको हितमा, हामी यो देशको भौगोलिक अखण्डताको पक्षमा, हामी यो देशको सर्वसत्ताको पक्षमा हामी चाहिँ तपाईँको चाहिँ आवाज उठाइरहेको।
गोपाल सर यता,
यो हाम्रो एउटा एकल दोकल आवाज मात्र होइन,
साथीहरू
मिलेर बस्नु।
यो तपाईँको चाहिँ 3 करोड, यहाँ सुन्नुहोस्, 3 करोड मान्छेको प्रतिनिधिमूलक आवाज हो।
बसेर गरौँ, सत्याग्रह बसेर हुन्छ, हामी अनसनमा छौँ।
3 करोड मान्छेहरूको यो प्रतिनिधिमूलक आवाज हो। हाम्रो व्यक्तिगत रूपमा दलभन्दा हामी माथि उठेर, हामी क्षेत्रभन्दा माथि उठेर हामी यो समग्र राष्ट्र सबभन्दा महान हुन्छ, सबभन्दा माथि चाहिँ देश हुन्छ भन्ने उद्देश्यले यो सरिता गिरीको चाहिँ गैर जिम्मेवारीपूर्ण जुन अभिव्यक्ति छ, भारतको रबाट परिचालित भएको जसरी अभिव्यक्ति दिनुभएको छ, त्यसको विरुद्धमा हामीले शान्तिपूर्ण तरिकाले होइन, हामी
बाबुरामजी खोइ, बाबुरामजी खोइ, ल म पहिला यसो पहिला नारा घन्काउँछु अनि एक पक्ष पक्नुहोस् न, एक पछि अर्को म साथीहरूको परिचय दिन्छु।
मैले भन्नु खोजेँ, यहाँ सुन्नु न,
सिस्टमेटिक गरौँ के, सिस्टमेटिक गरौँ न।
होइन, मैले भन्नु खोजेको के भने यो अभिव्यक्तिको स्वतन्त्रता छ नि, मान्छेले शान्तिपूर्ण तरिकाले भेला हुन पाउने, मागहरू राख्न पाउने सबै हामीसँग अधिकार संविधानले नै।
यो सबै कुरा हामी भन्छौँ के, होइन पख्नु न, हामी सिस्टमेटिक तरिकाले
सर, एउटा प्रश्न गरौँ है, यो तपाईँहरूको काम, एक मिनट, एक मिनट,
यसरी बिचबाटै धडपड गर्ने यो भने
गर्दैछौँ के।
एकछिन न
के हो? राष्ट्रिय आतङ्क होइन, यो दमन होइन,
यहाँबाट सुरु भइसक्यो अनसन, सुन्नु न,
ल ठिक छ, ठिक छ, ठिक छ।
त्यस्तो गर्ने
होइन, काम कोही त
ल ल पुण्य सरले बोल्न दिउँ एकछिन है।
ल ल
ल
नजाउँ यहाँ।
अलि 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 सिस्टमेटिक तरिकाले गरौँ।
ल बोल्नु बोल्नु, ल एकछिन टोली नेतालाई बोल्न दिउँ।
यो अनसन हो, यो अनसन हो, अनसनलाई सिस्टमेटिक शान्तिपूर्ण तरिकाले गर्नुपर्छ। झन्डा समाइदिउँ। ल
सर, एउटा प्रश्न गर्छु, त्यसैको उत्तर दिनु। यो कस्तो देखियो भने दुध पनि दिने ढुङ्ग्रो पनि लुकाउने। तपाईँ आमरण अनसन भन्दै हुनुहुन्छ, एउटा घरको तल अन्डरग्राउन्डमा आएर अनसन हुन्छ, तपाईँ रोडमा सक्नुहुन्न, सङ्घीयता भवनको अगाडि सक्नुहुन्न।
तपाईँ अनसन प्लिज, तपाईँ अनसनको अपमान नगर्नुहोस्। तपाईँलाई थाहा छैन हामी, ए
होइन होइन, तपाईँले मिति तोकेको ठाउँ।
होइन होइन, उहाँको ब्यानर चाहिँ भित्र भित्र के अरे उहाँलाई अरेस्ट भित्र लिएर आएन नि त, उहाँको ब्यानर चाहिँ भित्र समाते होइन नि त।
बाबा, हामी जहाँ बसेर भने पनि बाहिर हामी बाल बाल बचेर आएका।
बाहिर समात्यो मलाई यहाँ।
उहाँलाई हो त्यही त भने उहाँलाई पुलिसले चाहिँ बाटोमा चाहिँ तपाईँको ब्यानर बोक्दाखेरि नै त्यो तपाईँको ब्यानर हामीले अनुसूचित तपाईँको हामी बानेश्वरबाट धपाएर ल्यायो।
यसो गरौँ न, हामी अनुशासित भएर वान बाई वान एकछिन वान बाई वान बोलौँ।
होइन सुन्नु न, तपाईँको चाहिँ बानेश्वरबाट पुलिसले लगेर त यहाँ पुर्यायो हो। अहिले पनि बाहिर पुलिस छ, हामीलाई बोल्नै दिँदैन, के गर्ने?
प्रहरीले उहाँलाई प्रहरीले
बाबा म अलिकति सिस्टमेटिक गर्दैछु के, यसको मूल आयोजक म हुनाले यसलाई सिस्टमेटिक गरौँ।
बोल्न त पाउनु पऱ्यो नि हामीले।
पहिला म नारा लगाउँछु साथीहरू यहाँ क्रमशः, अनि त्यसपछि म सबैको परिचय दिन्छु र सबैले वान बाई वान बोलेर यो हामी टुङ्ग्याएर यहीँ अनसन बस्नेछौँ, कहीँ अनसन बस्नेछौँ। पहिला म भन्छु, तपाईँहरू भन्नुहोला, देशद्रोही सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज गर,
खारेज गर, खारेज गर,
महान नेपाल जिन्दाबाद, देशभक्तहरू एक हौँ, महान निशाना छाप पारित गर्ने सांसदहरू जिन्दाबाद, देशभक्त समाजवादीहरू एक हौँ।
जिन्दाबाद जिन्दाबाद, एक हौँ, एक हौँ, जिन्दाबाद जिन्दाबाद, एक हौँ, एक हौँ।
साथीहरू, यति भनिसकेपछि म परिचय दिन्छु।
अर्को नारा पनि लाउँ, एमसिसी खारेज गरौँ, यही परिस्थितिमा
एमसिसीका घातक बुँदाहरू नहटाइकन पास नगरौँ,
खारेज गरौँ, नगरौँ, खारेज गरौँ एमसिसी।
उहाँ
खारेज गरौँ। यसका घातक एमसिसीका घातक बुँदाहरू खारेज गरौँ।
अब हामी बानेश्वरतिर जानुपर्छ, बानेश्वरतिर जाने हो।
पक्नुहोस् पक्नुहोस्,
यहाँ बसेर हुन्छ अन्डरग्राउन्डमा बानेश्वर जाउँ,
जाने हो, जाने हो। होइन होइन होइन,
यहाँ फेरि लुकेपछि
तपाईँ अनुशासनमा बस्नुहोस्।
हुन्छ ल भन्नु न भन्नु ल, यहाँ गाह्रो भयो।
तपाईँ मेरो यहाँ अनसनमा आउनुभयो, तपाईँ यो अनुशासनमा बस्नुहोस्।
सरिता गिरीलाई यहाँबाट हट्नुपर्छ। हामी अगाडि बैशाखी लिएर अगाडि बढ्नुपर्छ।
होइन, पहिला
उहाँ अनुशासनमा बस्नुहुन्छ के उहाँ?
बैशाखीले हान्ने हो, बैशाखीले हान्छु म। किन एउटा राष्ट्र स्वाभिमानमा रहेर नेपालको पानी दाना खाएर नुन पानी खाएर भारतको गाना गाउनु मिल्छ उसले?
कहिले? तपाईँ एकछिन नरनाथजी, नरनाथजी, नरनाथजी,
त्यसकारण हामी छोड्दैनौँ, अगाडि बढ्नुपर्छ।
यसो यसो वान बाई वान हुन्छ, पक्नुहोस्, हस्तक्षेप नगर्नु।
नरनाथजी, तपाईँको ब्यानर प्रहरीले समाउँदा त तपाईँको बैशाखी काम लागेन भने तपाईँले त्यो बैशाखी अब कहिले चाहिँ काममा युज गर्नुहुन्छ?
अब लाग्छ त्यति लाग्यो भने बैशाखीबाट प्रस्ताव अगाडि सार्छौँ हामी, तपाईँ चिन्ता नगर्नु।
ल साथीहरू, वान बाई वान कुराकानी हुन्छ। पहिला परिचय हुन्छ। उहाँ विजय बस्नेतजी हुनुहुन्छ, उहाँ नेपाली काङ्ग्रेसको जिल्ला कार्य समिति सदस्य पनि हुनुहुन्छ, लोकतान्त्रिक गणतन्त्रवादी देशभक्त हुनुहुन्छ र सरिता गिरी जस्तो गद्दारलाई त्यसको फुली थुक्नुपर्छ र त्यो अङ्गीकृत नागरिक हुन अयोग्य छ र नेपालको गरिमामय संसदमा र नेपाली भएर बस्न अयोग्य भएको हुनाले सांसद र त्यसपछि उसको नागरिकता खारेज हुनुपर्छ भन्ने कुरामा सोलिडारिटी व्यक्त गर्न आउनुभएको छ। उहाँ चिनाइरहनै पर्दैन, चिरपरिचित अनुहार, खरो हुनुहुन्छ, दह्रो खरो हुनुहुन्छ।
आज अलिक भिन्दै भएर आएको छु म, जोसदार फुल
तर उहाँले आज तर
अनि उहाँले परिचय दिनु,
छ मेरो। किन राष्ट्रिय स्वाधीनता विपरीत यो सरिता गिरीलाई पक्कै ठेकेर आउनुपर्छ। हामी छोड्दैनौँ, सदनमा त्यो राख्न मिल्दैन। आज 3 बजेको बैठक छ। म भन्न चाहन्छु नेपाल सरकारलाई त्यो सरिता गिरीलाई प्रवेश मना गर्नुहोस्, निषेध गर्नुहोस्।
साथीहरू स्वाभाविक आक्रोश हो यो, ठिकै छ, स्वाभाविक रूपमा लिने हो यसलाई।
किन हामीले हाम्रो जनताको रगत चुसेर खाएर पेट भरेर अनि हामी जनतालाई अपमान गर्नु
होइन तपाईँले परिचय दिनु न, यहाँ परिचय चलिरहेको छ के।
म नरबहादुर विष्ट, म चाहिँ राष्ट्रिय युवा सङ्घको केन्द्रीय सदस्य हो। मेरो घर चाहिँ दार्चुला हो, मेरो घर चाहिँ दार्चुला।
मोहनजी खोइ, मोहनजी आउनुहोस्। ल,
मेरो नाम गोपाल कार्की, मेरो सामाजिक अभियन्ता हो। मैले चाहिँ मेरो बालासन पनि छ। म उहाँको चाहिँ कार्यक्रममा सोलिडारिटी व्यक्त गर्न आएको।
उहाँ नेकपाको हुनुहुन्छ र उहाँ पनि नेकपाकै हुनुहुन्छ र हामी सबैले अब आफ्नो कुरा राख्छौँ र उहाँबाट सुरु गरौँ।
म
उहाँको तर्क के छ? विजय सर।
मेरो नाम विजय बस्नेत। म चाहिँ यो जुन अहिले सरिता गिरीले दिएको जुन अभिव्यक्ति, राष्ट्रघाती अभिव्यक्ति भयो, उहाँले जुन एउटा आमरण अनसन बस्छु भने त्यो अभियानलाई चाहिँ म।
लगायत उहाँको सहयोगी टोलीहरू चाहिँ बाहिर निक्लिँदै हुनुहुन्छ र बाहिर प्रहरीको भ्यान छ। अब के हुन्छ हामी यहाँहरूलाई देखाउँछौँ।
देशद्रोही सरिता गिरी मुर्दाबाद,
अमेरिकी साम्राज्यवाद मुर्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद,
सरिता गिरीलाई कारवाही गरौँ। अब हामी बिआइसिसी जाँदैछौँ यहाँबाट।
भारतीय दलाल मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद,
सरिता गिरी देशद्रोही हो, भारतीय दलाल सरिता गिरीको नागरिकता खारेज गर,
यो देशबाट निकाला गर्नुपर्छ।
देशभित्रका रक एजेन्टहरू होसियार,
होसियार होसियार,
सरिता गिरीको नागरिकता र सांसद पद
नेपालभित्रका रक एजेन्टहरू होसियार,
नेपाल 3 करोड जनतामा खेल्न गर्न पाइन्न।
खारेज गर। हामी अब बिआइसिसीमा जान्छौँ। हामी देशभक्त समाजवादीहरू,
भारतीय दलाल सरिता गिरी मुर्दाबाद।
राष्ट्रभक्तिको लागि हामी
भारतीय दलाल सरिता गिरी मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
सरिता गिरी जसले नेपालको राष्ट्रिय स्वतन्त्रताको अपमान गरेकी छिन्, सांसद पदको गरिमालाई समाप्त पारेकी छिन्, बिहारकी चेली सरिता गिरीलाई बिहार पठाइदिउँ।
अब तुरुन्तै पठाइहाल्नुपर्छ टिकट काटेर राख्नुहुन्न।
ल अब हामी शान्तिपूर्ण तरिकाले
यस्ता भारतीय दलालका एजेन्टहरूका यी रका यी भनाउँदाहरू सरिता गिरी जस्तालाई राख्नुहुन्न।
तपाईँले
3 करोडको जनताले अब आवाज उठाउनु पर्छ। हामी गरिब दिनदुखीको अपाङ्ग अशक्तहरूको चाहिँ अपमान गरेको छ। नेपाली 3 करोड जनताको अपमान गर्नु भनेको यो राम्रो होइन। हामी छोड्दैनौँ।
देशभक्त समाजवादीहरू एक हौँ,
एक हौँ, एक हौँ,
देशभक्तहरू एक हौँ,
एक हौँ, एक हौँ।
देशभक्तहरू एक हौँ।
नेपाली जनता जिन्दाबाद,
सरिता गिरी मुर्दाबाद,
नेपाली जनता जिन्दाबाद।
जनताको एकता जिन्दाबाद।
जिन्दाबाद।
सरिता गिरीको नागरिकता खारेज गरौँ,
खारेज गरौँ, खारेज गरौँ।
सरिता गिरीको सांसद पद खारेज, सरिता गिरीको सांसद पद खारेज गरौँ।
सरिता गिरीलाई कारबाही गरौँ। नेपालको कानुन अनुसार सरिता गिरीलाई कारबाही गर्नुपर्छ भन्ने हो हाम्रो मान्यता।
गौरवशाली नेपाली सेना र नेपाल प्रहरीको अपमानकर्ता, राष्ट्रको अपमानकर्ता, देशको नक्साको अपमानकर्ता सरिता गिरी मुर्दाबाद।
ठिकै छ, भित्र यहीँ।
भित्रबाट त गाह्रो हुन्छ, मलाई गाह्रो हुन्छ। कहाँ तपाईँले भन्नुहुन्छ कहाँ हुन्छ मलाई? यो नेपाल सरकारले मलाई यो पिच रोड बनाइदिएछ, अपाङ्गहरूको लागि हिँडाउनुको लागि बनाएको यो रोड कुनै माइकलालको लागि हो, जनताको लागि हो, तपाईँ हाम्रो लागि हो, सबैको लागि हो। त्यस कारणले मलाई अप्ठ्यारो बाटो नपुर्याउनुहोस्। म हिजो भिरबाट लडे पनि उहाँहरूलाई कुर्सीमा पुर्याएको, आज अपमान गरेँ।
निषेधित देशको हो, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा देशभक्त समाजवादीहरू निषेधित क्षेत्र तोड्न पनि तयार हुन्छन्, किनभने यो महान मातृभूमिको रक्षा र विकासको निम्ति सरिता गिरी जस्तो देशघाती, राष्ट्रघाती, देशद्रोही सांसदको खुली पनि थुत्नुपर्छ, नागरिकता क्यान्सल गर्नुपर्छ।
यस्तोलाई राख्नुहुन्न, विद्रोहीलाई राख्नुहुन्न। अब कफन बाँधेर अगाडि बढ्नुपर्छ।
हामी अगाडि बढिसक्यौँ।
तपाईँको ग्रुपमा जति हुनुहुन्थ्यो उहाँहरू अहिले देखिएन नि, खोइ त
देशभक्तहरू कफन बाँधेका छौँ। हजुर
उहाँहरू आउँदै हुनुहुन्छ,
भित्र जति हुनुहुन्थ्यो छैन त।
आउनुहुन्छ, चाहे एकजना होस्, चाहे यो त करोडौँ
अझै आउँदै हुनुहुन्छ, चाबलतिर आइपुगे,
यसो साथीहरूलाई तितर बितर गरिरहेको छ विभिन्न ठाउँबाट।
नेपाली, 3 करोड नेपालीको भावनाको प्रतिनिधित्व गरेर हामी आएका छौँ।
हामीले अनसन बस्न खोजेका साथीहरूलाई तितर बितर गरिरहेको छ विभिन्न ठाउँबाट नै होइन। साथीहरू त्यही भएर कनेक्सन हुन सकेका छैन,
भएको छ
भावना
कन्ट्याक्ट हुन सकेका छैन।
होइन, हामी
होइन, उहाँलाई पनि त्यो प्रहरीले उता तितर बितर गर्यो अरे।
देशभक्तहरू एक हौँ, देशभक्तहरू एक हौँ,
एक हौँ, एक हौँ,
एक हौँ,
देशद्रोही सरिता गिरी मुर्दाबाद,
मुर्दाबाद, मुर्दा। भारतीय दलाल होसियार,
भारतीय दलाल होसियार,
भारतीय दलाल होसियार। सरिता गिरीको संसद पद खारेज गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद,
सरिता गिरीको खारेज गर, खारेज गर।
मुर्दाबाद, मुर्दाबाद, फिर्ता गर, फिर्ता गर, मुर्दाबाद, मुर्दाबाद,
एमसिसी फिर्ता गर, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, नेपाली जनता जिन्दाबाद, नेपाली जनता जिन्दाबाद,
देशभक्त समाजवादीहरू एक हौँ, महान नक्सा जिन्दाबाद, देशद्रोही सरिता गिरीको नागरिकता खारेज गर, देशद्रोही सरिता गिरीको सांसद लोगोको खुली थुत।
जिन्दाबाद, छोड, छिटो छोड, अब छोड्नुहुन्न, यस्तो निकालिहाल्नुपर्छ। 3 करोड जनताको एउटा रगतको पसिना खाएर तहल्का मचाउने सदनमा यस्तो राष्ट्रघातीलाई राख्नुहुन्न।
हजुर, बीआईसीसी
राष्ट्रघाती अभिव्यक्ति दिने मुर्दाबाद, राष्ट्रघाती अभिव्यक्ति दिने मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद,
होइन, हामी अगाडि जान्छौँ।
राष्ट्रघाती अभिव्यक्ति मुर्दाबाद।
हामी शान्त रूपले जान्छौँ।
मुर्दाबाद, मुर्दा।
निषेधित भए पनि केही हुँदैन, हामी गिरफ्तारी तर हामी जान्छौँ, संसद भवन अगाडि जान्छौँ।
हामी अनसन बस्ने शान्तिपूर्ण तरिकाले, हामी शान्तिपूर्ण तरिकाले, हामी शान्तिपूर्ण तरिकाले, हामीले शान्तिपूर्ण तरिकाले,
देशभक्त समाजवादी सरकार जिन्दाबाद।
निषेधित क्षेत्र छ त।
यो हाम्रो महान नेपाल विरुद्ध बगावत गर्ने सरिता गिरी जस्ता भ्रष्ट अपराधी सांसदहरू हामी संसद गेट अगाडि जान्छौँ।
देशको
होइन, होइन, छोड्नुहोस्। हामी सांसद सरिता गिरीको सांसद पद र नागरिकता नखोसेसम्म हामी चुपचाप बस्दैनौँ। बरु हामीलाई गिरफ्तार गर्नु, हामी भन्छौँ हामी यो देशका देशभक्त समाजवादी
होइन, हामी शान्तिपूर्ण तरिकाले,
होइन, हामी हुँदैनौँ, बस्दैनौँ, हामी अगाडि जान्छौँ, संसद अगाडि जान्छौँ।
हामी उहाँलाई
यताबाट जाउँ होइन,
भन्नुहुन्छ, हामी संसद भवन अगाडि जान्छौँ, धरना दिन्छौँ, धरना दिन्छौँ। हामी निषेधित भनेर हुन्छ,
पुण्य सर,
हामी
तपाईँलाई देशको माया छैन, तपाईँ किन
नेपाली जनतालाई काहीँ पनि नेपाली जनतालाई काहीँ पनि, नेपाली जनताको
3 करोड जनताको भावना बुझ्नुहोस्।
पुण्य सर, तपाईँकै सरकारको संसद भवनमा तपाईँलाई जान दिएन त के भन्नुहुन्छ?
सम्पत्ति हो,
देशभक्त समाजवादी सरकार जिन्दाबाद, देशद्रोही सरिता गिरी मुर्दाबाद।
नेपाली जनताको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो, नेपाली जनताको सम्पत्ति हो, संसद पनि नेपाली जनताको सम्पत्ति हो।
तपाईँहरूले देखिरहनु भएको छ सरिता गिरीको म अनसन बसिरहेको छु, आउनुहोस्, हातमा हात काँधमा काँध मिलाएर हामी अगाडि बढ्छौँ।
तपाईँकै सरकारले संसदमा जान दिएन त के भन्नुहुन्छ?
भारतीय दलाल सरिता गिरी मुर्दाबाद,
होइन, हाम्रो तपाईँको पनि सरकार हो यो देशभक्त समाजवादी सरकारलाई आउनु, सोलिडारिटी व्यक्त गर्नुपर्छ।
भारतीय दलाल सरिता गिरी मुर्दाबाद, भारतीय दलाल सरिता गिरी मुर्दाबाद,
तपाईँहरूलाई त
सरिता गिरी, देशद्रोही सरिता गिरीको
दिपेशजी,
निकाल्नुपर्छ नेपालबाट, हामी छोड्न मान्दैनौँ।
मुर्दाबाद।
भारतीय विस्तारवाद मुर्दाबाद।
पुण्यजी, तपाईँ समातिनु भएको छ, गिरफ्तार हुनुभएको छ, अब के भन्न चाहनुहुन्छ?
हजुर, म भन्न चाहन्छु, जबसम्म सरिता गिरीको अङ्गीकृत नागरिकता खारेज
तपाईँ कसरी अनसन गर्नुहुन्छ?
हामीले यो देशको निम्ति
हुँदैन, हामी भन्न चाहन्छौँ यो देशको स्वतन्त्रता र सुरक्षाको निम्ति हामी
यो सरकारको दमन छ, हामी छोड्दैनौँ।
तर तपाईँहरू समातिनु भयो राष्ट्रको लागि।
हामी 3 करोडको आबद्ध राष्ट्रघात छौँ।
देशभक्त समाजवादी जिन्दाबाद, सरिता गिरी मुर्दाबाद।
यस्ता मुलाई राख्नु
भारतीय दलाल मुर्दाबाद, भारतीय दलाल मुर्दाबाद।
हामी छोड्दैनौँ।
तपाईँको नेतालाई त समात्यो नि, के भन्नुहुन्छ?
होइन, उहाँहरूले जुन कुरोको चाहिँ धरपकड गर्नु त्यसको हामी विरोध गर्छौँ होइन।
होइन, यो बाटोमा यसरी गर्न पाइँदैन, तपाईँ जानु निस्किनु।
होइन होइन, बाटो होइन। अब यतिखेर देश जराएर बसेका छन्, संसद भवनमा खुल्लेआम चाहिँ तपाईँ हिन्दी भाषामा चाहिँ हिन्दी भाषा अभिव्यक्ति दिएका
सर उहाँको माग त लगभग
मागको कुराको बारेमा मैले के भन्नु,
छन्। त्यो
ठाउँको लगभग
सबैले
राष्ट्रिय अभिव्यक्तिले तपाईँले छुँदैन, तपाईँले पोल्दैन। आज हामीले पोलेका छन्, आज कोरोना करले गर्दा पनि हामी मर्न तयार भएको छन्, गिरफ्तार दिन हामी तयार भएको छौँ। त्यो हिसाबले गर्दा छ नि यो तपाईँले यो नछुनुहोस्, यो नेपाली झन्डा
के जानु
किन यो उहाँको होइन र?
हाम्रो सिरमा राख्छौँ, हामी सिरमा राख्छौँ यो झन्डा।
होइन सर, झन्डा त
यहाँ जानु जानु जानु, गइहाल्नुहोस् ल, गइहाल्नुहोस् ल, जानु जानु
तपाईँले होइन, ठिक छ, यो तपाईँले यो गर्नुहोस्, यो झन्डा हाम्रो कफनमा हाम्रो टाउकोमा मार्छ, यो हाम्रो शिरमा उच्च राख्छ यो झन्डा।
अब के गर्नुहुन्छ त तपाईँ?
होइन, अब हामी सङ्घर्ष बिरेर थाल्छौँ आज।
ब्यागमा के छ? ब्यागमा के छ?
होइन, के पनि छैन यहाँ, हाम्रो यो छ, यो ज्याकेट छ होइन, अरू के छैन, के छैन।
यो के खोल्नु न, खोल्नु न हजुर, हेर्नु के नाम हो हजुरको?
मेरो बाबुराम तामाङ।
बाबुराम तामाङ। हेरौँ है, हेरौँ है त।
होइन, त्यो के छ, हजुर
बाबुरामजी, तपाईँको बाइकको चाबी त निक्लियो त।
ठिकै छ, उहाँहरूको आफ्नो कर्तव्य निभाउनु ठिक छ होइन। म उहाँहरूलाई के भन्छु भने यो देशलाई के भन्नु हो, हामी अब रिले अनसन बस्न तयार, हामी यहाँ 4-5 जना छौँ, देशभक्तिहरूको रिले अनसनमा जति पनि जोड्न
तपाईँ पनि के अनसन बस्न आउनुभएको थियो? कतिजना हुनुहुन्थ्यो तपाईँहरू जम्मा?
जानु त हजुर, तपाईँहरूले साथीभाइ यहाँ
तयार छौँ होइन। ठिक छ, हामी तपाईँहरूको त्यो हामी मान्छौँ होइन। तर म तपाईँहरूले के यो मिडिया सामु के भने नेपालको सम्पूर्ण सुरक्षाकर्मीले देशभक्ति आवाजमा समर्थन जनाउनु पर्ने हुन्छन्। तपाईँहरूले धरपकड गिरफ्तार भनेको हामीलाई होइनन्, लिपुले गएर तपाईँहरूले गर्नुहोस्, तपाईँको यो सरिता गिरीले गर्नुहोस्, जसले देशभक्त अभिव्यक्ति पटक पटक दिइरहेछन्।
सरिता गिरीलाई।
नेपाल भूमिमाथि उसले अभिव्यक्ति खतरा अभिव्यक्ति दिएका छन्, त्यसको विरुद्ध हाम्रो आवाज हो। अनि एमसिसी विरुद्धको हो, एमसिसी पनि हाम्रो घातक मुद्दाहरू।
त बाबुरामजी, तपाईँ पनि अब पक्राउमा पर्नुहुन्छ जस्तो हामीलाई लागिरहेछ, तपाईँलाई के लाग्छ?
हजुर भन्नुहोस्, हजुर हजुर के भन्नुभयो?
तपाईँ पनि अब पक्राउमा पर्नुहुन्छ जस्तो हामीलाई लागिरहेछ, के
होइन होइन,
भिडभाड धेरै भयो, छोडिदिनु न यहाँ।
भन्नुहुन्छ?
धेरै तपाईँ जानुहोस्, तपाईँ जानुहोस्, धेरै जानुहोस् न प्लिज,
पक्राउ पर्नु ठुलो कुरो होइन, होइन पक्राउ होइन, पक्राउ पर्नु ठुलो कुरो होइन। हामी देशको लागि हामी जे पनि गर्न तयार होइन।
ल ल ल, बस,
यो पक्राउ यो कसको जिम्मा भन्नु त होइन होइन।
जानु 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 जानु, यो बाटो भिडभाड भयो क्या धेरै। जानु जानु
ठिकै छ, बाटोको भिडभाडलाई
अनि तपाईँले कहाँ लानुपर्छ? हामीले अभिव्यक्ति देशभक्ति अभिव्यक्ति दिन नपाउनु,
तपाईँ
प्लिज, गाडी
बाबुरामजी, बाबुरामजी,
देशभक्ति अभिव्यक्ति दिन नपाउनु। नेपाल आमा जिन्दाबाद, सरिता गिरी मुर्दाबाद, राष्ट्रिय अभिव्यक्ति दिने मुर्दाबाद।
बाबुरामजी, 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 तपाईँ सांसद भवन पुग्नु भएन नि।
होइन, हामीले सांसद भवन अगाडि हाम्रो बस्ने छन्, यो हाम्रो जारी रहन्छ, यो जारी रहन्छ उहाँहरूको
अब भोलिको दिनमा के हुन्छ बाबुरामजी?
होइन। योभन्दा सशक्त हुन्छ हाम्रो आन्दोलन, सशक्त हुनेछन् सम्पूर्ण देशभक्तिहरू। नेपाल आमा रोएको बेला नेपाल आमामाथि भारतीय चाहिँ भारतीय नागिनहरूबाट आक्रमण भएको, त्यसको विरुद्धमा सबै जातिहरू एक गर्नुपर्छ।
प्रहरी प्रशासनलाई के भन्न चाहनुहुन्छ? प्रहरी प्रशासनलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूले पनि देशभक्ति आन्दोलन सहयोग गर्नु भने